बालेन्द्र शाह बालेनको खोजी यति बेला जारी छ। दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न क्षेत्रका व्यक्तिहरूका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, हामीले कार्यक्रमको सुरुवातमै भन्यौँ, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको यति बेला खोजी कार्य जारी छ। आज बिहान 11 बजेदेखि निरन्तर रूपमा संसदले प्रधानमन्त्रीलाई खोजिरहेको छ। प्रधानमन्त्रीमा बालेन्द्र शाह नआएको, नभेटिएको भन्दै उनी कहाँ छन् र उनको स्वास्थ्य अवस्था कस्तो छ भनेर आवाजहरू पनि उठिरहेको अवस्था छ। आखिर बालेन्द्र शाह कहाँ छन् त? यो प्रश्न आम जनताले मात्रै खोजिरहेका छैनन्। संसदमा प्रतिपक्षमा रहेका सबै सांसदहरूले एक मुख र एक स्वरका साथ खोजिरहेका छन्, सोधिरहेका छन्। अर्थात् नीति तथा कार्यक्रम टेबल गर्ने र त्यसमाथि छलफल गर्ने कार्य हुँदै गर्दा प्रधानमन्त्रीको खोजी गरिएको र प्रधानमन्त्रीलाई प्रतिपक्षले भनिरहेका छन् जनताका दर्जनौं आवाजहरू छन्, दर्जनौं समस्या छन्, त्यो समस्याको जवाब प्रधानमन्त्रीबाट पाउन चाहन्छौँ, त्यसकारण प्रधानमन्त्रीको खोजीमा छौँ भनेर उनीहरूले दबाब दिइरहेका छन्। आज मात्रै दुई पटक बसेको प्रतिनिधि सभाको बैठक प्रधानमन्त्री बालेन्द्र शाह बालेनकै खोजीमा रोमलिएको छ। अर्थात् दुई पटक बसेको बैठक बालेन्द्र नआइसकेपछि स्थगित भएको छ र अहिले सहमति जुटाउने प्रयत्न गरिरहेको बुझिएको छ। दर्शकवृन्द, यता हामीले प्रधानमन्त्री खास कहाँ छन् त? बालुवाटारमा छन् अथवा प्रधानमन्त्री निवास बालुवाटारमा नभएर उनी सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा छौँ भनेर हामीले खोज्ने प्रयत्न गरिरहेका थियौँ र उनी केही बेर अघिसम्म सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमै रहेको र उनी कार्यकक्षमै रहेको खबर हामीलाई प्राप्त भएको छ र उनको सचिवालयलाई हामीलाई जानकारी गराए अनुसार उनको स्वास्थ्यमा कुनै किसिमको समस्या छैन। उनले संसद बैठकलाई टेलिभिजन मार्फत हेर्दै बसिरहेको खबर समेत हामीले प्राप्त गरेका छौँ, जबकि 500 मिटर नजिकै रहेको प्रतिनिधि सभाको बैठकमा उनी उपस्थित भएका छैनन् र उनी सिंहदरबार स्थित आफ्नै प्रधानमन्त्री कार्यालयमा उनी बसिरहेको खबर हामीले प्राप्त गरेका छौँ। यता संसदमा बालेन्द्र शाह बालेनको खोजी भइरहेको छ, राजीनामा समेत माग्न भइएको छ। प्रतिपक्षी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई त बालेन्द्र शाह खोज्न भन्दै झोली तुम्बा बोकेर संसद बैठक नै बहिष्कार गरेर बाहिर निस्किएर प्रतिक्रिया दिन नै भएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस होस् या नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी होस् या राप्रपा हुँदै श्रम संस्कृति पार्टीसम्म सबैले यति बेला प्रधानमन्त्रीको खोजी गरिरहेका छन् भने सत्ता पक्ष राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रधानमन्त्रीको आवश्यकता नीति नियम पेश गर्दै गर्दा आवश्यक नहुने र त्यसको जवाफ दिने बेलासम्म प्रधानमन्त्री आउने र प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी अर्थमन्त्री स्वर्णिम वाग्लेलाई दिएको भनेर उनीहरूले बचाउ गरिरहेका छन्। हिजोका दिन त्यही रासपा हो जसको संसदमा 21 सिट थियो, जसमध्ये 20 सांसदहरू संसदमा उपस्थित हुने गर्थे र केपी शर्मा ओली एकपटक संसद बैठकमा नजाँदै गर्दा उनीहरूले संसद अवरुद्ध गरेका थिए, संसद बहिष्कार गरेको हिजोको इतिहास आज रासपाले आफै टुलु टुलु हेरेर बस्न बाध्य भएको छ। अर्थात् हिजो रासपा प्रतिपक्षमा आउँदा उसले प्रधानमन्त्री किन संसदमा उपस्थित नभएको भनेर विरोध जनाएको थियो। संसद बैठक अवरुद्ध मात्रै गरेको थिएन, बहिष्कार समेत गरेको हिजोको इतिहास छ। तर आज त्यही रासोपा आफ्नो पार्टीबाट प्रधानमन्त्री बनेको व्यक्ति संसद बैठकमा उपस्थित नहुँदै गर्दा अप्ठ्यारोमा परेको छ। हामीले संसद बैठकको भित्री दृश्य पनि हेरेका थियौँ, जहाँ अध्यक्ष रवि लामिछाने निकै अतालिएका थिए। उनी दायाँ बायाँ हेरिरहेका थिए। संविधानका र संसदीय मूल्य मान्यताका नियम कानुनहरू उनले पल्टाइरहेका थिए। भलै जब बालेन नै पुगेनन् तब यो प्रश्नको जवाफ दिन रासोपालाई समेत हम्मे हम्मे परेको छ। अर्थात् हिजो आफू प्रतिपक्षमा हुँदा जे प्रश्न उठाइन्थ्यो, आज प्रतिपक्षले त्यही प्रश्न उठाउँदै गर्दा रासोपालाई नैतिक दबाव परेको छ। भलै यो आवश्यकता र प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनै पर्ने भनेर कुनै नीति नियम र विधानमा छैन। भलै एउटा राजनीतिक संस्कार, संसदीय मूल्य मान्यता र विगतको नजिरले भने स्थापित गरेको छ र हिजो प्रधानमन्त्री खोज्नेहरू आज सत्ता सञ्चालन गरिरहेका छन् र उनीहरू नै निरीह छन् र भन्न सकिरहेका छैनन् प्रधानमन्त्री आउनुहुन्छ या आउनुहुन्न भनेर भन्न सकिरहेका छैनन्। सभामुख आफै अन्यलमा छन्। बैठक सम्पन्न भइसकेपछि मात्रै प्रधानमन्त्रीसँग संवादका लागि जुट्ने र प्रयत्न गर्ने भनेर उनले जवाफ दिइरहेका छन्। तर प्रधानमन्त्री बालेन कुनै प्रतिक्रिया जनाएका छैनन्, उनी मौन बसेका छन्। आज हामी मूलत यो विषयमा कुरा गर्नेछौँ। साथसाथै नेपाली काङ्ग्रेसभित्र समानान्तर गतिविधि बढ्दै गएका छन्। आज बागमती स्तरीय प्रदेश स्तरीय नेपाली काङ्ग्रेसको इतर समूह अर्थात् पूर्णबहादुर खड्का समूहको बैठक भेला बसेको थियो र महासमिति बैठक राख्न समेत आग्रह गरेको छ। यता नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले पदबाट राजीनामा दिएका छन्। यस सिजनमा हिमाल आरोहण गर्नेहरू मध्ये 5 जनाको निधन भएको खबर हामीलाई प्राप्त भएको छ। यता नेकपाले 5 वर्षसम्म नियमावली देखाएर मात्रै प्रधानमन्त्री बस्ने हो अथवा संसदमा आउने हो भनेर प्रश्न उठाएको छ। संसद बहिष्कारपछि हर्क साम्पाङले भनेका छन्, देशमा प्रधानमन्त्री नै छैन, औपचारिक रूपमा प्रधानमन्त्री नभएको घोषणा गरियोस् भनेर उनले उद्घोष गरेका छन्। यता रासोपाको पहिलो महाधिवेशन असारको 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुने आज बिहान बसेको रासोपाको केन्द्रीय समिति बैठकबाट निर्णय भएको खबर छ। त्यसैगरी पत्रकार महासंघले रासपा सांसद जगदीश खरेलले जुन अभिव्यक्ति दिएका थिए संसदमा, त्यो अभिव्यक्ति पत्रिका नै बन्द गर्ने अभिव्यक्ति उनले दिएका थिए, धम्कीपूर्ण अभिव्यक्ति दिएका थिए। त्यसका विरुद्धमा नेपाल पत्रकार महासंघले आपत्ति जनाएको खबर छ। त्यस्तै गरी मुकुमुङ पाथिभरा केबल कार रोक्न माग गर्दै यति बेला माइती घरमा पनि प्रदर्शन भएको छ। दर्शकवृन्द, सरसर्ती रूपमा आजका मूल विषयहरू यिनै रहेका छन् र हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार, म चितवनबाट दयाराम सुवेदी।
हस् दयारामजी, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
यो त नि हजुरले त धेरै कुराहरू भन्नुभयो होइन आजको विषयवस्तुहरू, तर त्यो मध्येमा पनि मैले के भन्न चाहन्छु भने त्यो नेपाली काङ्ग्रेस एमाले अथवा हिजोको नेकपाले हिजोकै अस्तित्व खोजेको हो नि त, त्यो सम्भव हुँदैन।
हजुर।
आज बालेन नजानु भनेको बालेन डराएर नगएको होइन के, बोलेर ठुलो कोही भइँदैन। बोलेर ठुलो हुन्छ भने यो देशमा अनगिन्ती कालसम्म प्रचण्ड प्रधानमन्त्री भइरहन्थे,
हजुर।
त्यही भएर चुप लाएर बस्ने हो, काम गर्ने हो। बालेन त्यहाँ नगइरहँदा पनि सुकुमारी समस्याको विषयमा कसरी निराकरण गर्ने, को कोलाई कहाँ कहाँ लाने, कहाँ कहाँ राख्ने, कुन कुन जग्गा दिँदा उपयुक्त हुन्छ भन्ने विषयमा छलफल गरेको भन्ने विषय पनि आएको छ होइन। अब त्यो त देशको विषयमा छलफल गर्नु त पाइयो त। अनि यत्रो रोइलो किन, त्यत्रो त घन्टौँ उभिए, बिचरा खुट्टो दुख्यो होला हाम्रा प्रतिपक्षका सांसदहरूलाई। ल अब मैले धेरै कुरो भनिनँ, हामीले बोल्ला धेरै बोल्ला अलिक गाह्रो हुँदो रहेछ। हस् हजुर, हस् ल।
हस्, धन्यवाद।
दर्शकबिन, चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले काम गरिरहेका छन्, यति धेरै अप्ठ्यारो पारिदिने काम गर्नु हुँदैन। उनले संसद बैठकमा नगएर सुकुम्बासी समस्या समाधान गरेको कुरा आफूले कतै देखेको सुनेको भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। हामी यो मानेमा प्रश्न गरिरहेका छौँ दर्शकबिन, प्रधानमन्त्री गएनन् भन्नेमा हाम्रो आपत्ति होइन। हाम्रो आपत्ति त कहाँनिर हो भने जुन व्यवस्थामा राज्य सत्ता टिकेको छ त्यही व्यवस्थालाई धज्जी उडाउने काम बालेन्द्र शाह हुन् या अन्य शाह हुन्, कोही व्यक्ति नै किन नहुन्, कसैले नगरोस् भन्ने नै हो। होइन, यो व्यवस्था ठिक छैन भने यसलाई परिवर्तन गर्नुहोस्, संशोधन गर्नुहोस्, यसलाई मिलाउनुहोस्। तर व्यवस्थाभित्र भएका जति पनि अवस्था छन् त्यो अवस्थाभित्र तपाईँ पनि अट्नुपर्छ, हामी पनि अट्नुपर्छ, अथवा भुइँ मान्छे पनि अट्नुपर्छ र सत्ता र शक्तिमा रहेकाहरू पनि अट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दर्शकवृन्द, अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते हजुर, नमस्ते।
भवनाथ गौतम पेप्सीकोलाबाट।
हजुर हजुर,
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
होइन त्यो एउटा अलि मलाई के भयो, प्रधानमन्त्री संसद छोडेर जानलाई त उहाँलाई केही गाली गरी आउनु पऱ्यो कि सबै लागेर चाहिँ एकजुट लागेर लखेटी आउनु पऱ्यो, त्यो चाहिँ एउटा साह्रै नजाति लाग्यो होइन। तर बालेनको पहिला पनि नगरपालिकामा काम गर्दाखेरि पनि भाषण गर्ने होइन काम गर्ने भन्ने बोल्नुहुन्थ्यो होइन।
हजुर,
अब म काम गरेर देखाउँछु, भाषण गरेर दुनियाँलाई चाहिँ लोभ्याएर पैसा कमाउन आएको होइन भन्ने मान्छे हो। त्यहाँ के पर्यो मलाई पनि नजाति लाग्यो। त्यही भए पनि सांसद भवनबाट फुत्त प्रधानमन्त्री जस्तो मान्छे निस्केर हिँड्नु भने चाहिँ अलि आलो काँचो केटाकेटी भयो कि भन्ने मलाई त्यो सक लाग्यो। आजलाई यति नै हो।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको पेप्सीकोलाबाट भवनाथ गौतम जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा पनि उनी बोलीमा भन्दा काममा बढी केन्द्रित हुने व्यक्ति हुन्। अहिले पनि उनी काममा व्यस्त होलान् अथवा काम गरिरहेका होलान्, भलै उनले संसदमा जुन व्यवहार देखाइरहेका छन् त्यो अलि आलो काँचो व्यवहार हो कि म पनि अलि अचम्म परेको छु भन्ने शैलीमा उहाँले अभिव्यक्ति दिनुभएको थियो। हामी पनि यही प्रश्न गरिरहेका छौँ दर्शकवृन्द। त्यहाँ प्रश्न भनिएको छ, प्रधानमन्त्री अस्वस्थ भएमा, प्रधानमन्त्री देश बाहिर रहेमा अथवा कुनै विशेष कारण खुलाएमा उनले अर्को मन्त्री अथवा उनले सिफारिस गरेको व्यक्तिले संसदमा नीति नियम र कानुन टेबल गर्न पाउँछ अथवा प्रधानमन्त्रीबाट हुने काम उसले पेश गर्न पाउँछ, उसले जवाफ दिन पाउँछ। तर अहिले त्यो अवस्था छैन। प्रधानमन्त्री केवल 500 मिटर टाढा मात्रै छन्, जहाँ प्रतिनिधि सभा अवरोध भइरहेको छ त्यसको 500 मिटर मात्रै टाढा रहेका छन्। यो प्रश्न हो। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार नमस्कार हजुर, नमस्कार। धनुषाबाट हजुर महादेव महतो।
महादेव महतो। हस् महादेवजी, छोटोमा आफ्नो विचार राखिदिनु होला।
एकदमै छोटोमा अब आज दुईटा कुरा मात्रै गर्छु हजुर।
हजुर,
एउटा त आर्मीको कुरो गर्छु, आर्मीको धेरै टिका टिप्पणी हाउसमा भएको छ।
न
अनि अर्को कुरो हजुर बालुवाटार र सिंहदरबारको कुरो गर्छु हजुर, होइन।
हजुर,
सबभन्दा पहिला कुरो आर्मीको के छ भने नि हजुर, राजाले नारायण हिटी छोड्ने बेलामा नि हजुर जम्मा 19 जना मान्छे चाहिँ शहीद भएको हो।
हजुर,
त्यतिखेर राजाको हातमा हजुर आर्मी थियो होइन। र त्यतिखेर पनि आर्मीले कस्तो समयता अपनाएर मान्छे नमारेर राजा पनि हजुर जनताको नासो जनतालाई फर्काएर त्यतिखेर ठुलो भूमिका आर्मीले खेलेको थियो।
न
त्यो कुरो पनि हजुरको प्रष्ट छ। अर्को कुरो के छ भनेदेखि समय समयमा कोभिडको बेलामा अब त्यो त थुप्रै छ, अब धेरै कुरो गर्नु त अब अलिकता सबैलाई पालो दिनुपर्छ।
न
नेपालमा हजुर आर्मीको भूमिका अहिलेसम्ममा हरेक निकायबाट नम्बर 1मा आर्मी नै छ। जुन पनि मोडमा देशलाई जोगाउने र बचाउने आर्मी नै हो।
अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि 24 गतेको आन्दोलनमा पनि काठमाडौँमा खोलाको रगत बग्ने थियो हजुर, रगतको खोला बग्ने थियो।
हजुर।
त्यसमा पनि भूमिका खेलेर हजुर सबै चाहिँ जोगाइदिएको हो कि त्यतिखेर प्रधानमन्त्रीले मन्त्रीमण्डलबाट बैठक गरेर राष्ट्रपतिले तोक लगाएर हजुरको आर्मी परिचालन गरेको थियो, त्यतिखेर गरेको थिएन होइन। अर्को कुरो के छ भनेदेखि आर्मीले त्यो दिन प्रधानमन्त्री, राष्ट्रपति र हजुरको सबै नेतालाई न बचाइदिएको भए आज एउटा नेता पनि पुरानो बस्ने थिएन, त्यही दिन सबै सखा भइसक्ने थियो। त्यत्रो त्यत्रो भूमिका खेलेको आर्मीलाई आज चाहिँ सुकुम्बासीमा पर्यटन खेल्छ, यस्तो गर्छ उस्तो गर्छ जुन भन्दैछ नि, यो भन्दा भन्दै यो पार्टीको मती बिग्रेको छ। कुन दिन झराप झुरुप आर्मीले सबै ठिक पारिदिन्छ।
हस्।
त्यसले गर्दाखेरि अलिकता होसै पुऱ्याएर आर्मीलाई लन्छना लगाउनु राम्रो होला मेरो विचारमा। अब अरू त थाहा छैन, अब यो आर्मीको कुरो एउटा भयो, आर्मीलाई दाग नलागोस्, एउटा निकाय मात्रै आर्मी छ नेपालमा चोखो, नभए सबै भागबन्डा 82-83 सम्म प्याक भइसक्यो प्रोग्राम होइन। त्यस्तो त्यस्तो भाषा आर्मीलाई नचलाइदियोस्, एउटा त्यो अनुरोध छ। अर्को कुरो के छ भनेदेखि हजुरको यो अब अहिले बालनको जति विरोध भएको छ नि, झन्डा ओढेर 24 गते जलायो भन्छ, के तिन कुनेमा राष्ट्र ज्ञान गानको बेलामा र नेपाली झन्डामा बन्दुक ठोकेको होइन, आँसु ग्यास पड्काएको होइन, त्यो संविधानको भित्र थियो कि बाहिर थियो हजुर होइन?
हजुर।
जुन देशै छोडेर भाग्यो, देशै छोडेर 3 करोड जनताको नासो जुन नेताहरूले लिएको थियो, राष्ट्रपतिले लिएको थियो, प्रधानमन्त्रीले लिएको थियो, गृहमन्त्रीले लिएको थियो, त्यो हजुर देशभन्दा ठुलो उसको ज्यान हो। यति मान्छे हामीले प्रजातन्त्र ल्यायो, कतिवटा नेताको मान्छे हजुर मरेको छ। यो भेडा बाख्रा जस्तो जनजातिलाई हजुरको तल्लो जातलाई चाहिँ उस्काएर विनाश गरेर चाहिँ सबै राज गरेको होइन। त्यही हो संविधानको मर्म। यो भगौडेलाई त बस्नै नदिने हुने हो। त्यतिखेर आर्मीले गल्ती गर्यो, त्यो पनि ठिकै छ, आर्मीले जान बचायो हजुर, त्यो पनि ठिकै छ।
हस् हस्, धन्यवाद।
अर्को सानो कुरो हजुर, सानो अर्को कुरो के छ भनेदेखि आज बालन शाह गएन, हामीले हेरेको थियो बालुवाटार थियो मन्त्रालय, मिटिङदेखि सबै चाहिँ हजुरको बालुवाटारमा गर्ने, सिंहदरबारमा नगर्ने, द्वारिका होटलमा हेरेको थियो, रातभरि लाइन लगाएर नेता चाहिँ लागेको थियो। त्यति हजुर आज भन्ने मैले। ल।
हस्, धन्यवाद। दर्शक, हामीसँग महादेव महतो हुनुहुन्थ्यो, धनुषाबाट हुनुहुन्थ्यो। उहाँले नेपाली सेनालाई जसरी विवादमा पार्ने काम गरिएको छ, नेपाली सेनाको विगत हेरियोस्, उसको भूमिका हेरियोस्, नेपाली सेनालाई विवादमा पार्ने काम नगरियोस् भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। साथसाथै उहाँले बालेन्द्र शाह र उनको कार्यशैलीलाई लिएर जसरी टिप्पणी भइरहेका छन्, हिजो बालुवाटार र ठुला ठुला होटलहरूमा गरिने कार्यक्रम अहिले सिंहदरबारबाट भइरहेको छ, त्यसमा के आपत्ति भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकवृन्द, प्रतिपक्षी दलहरूले संसद बैठक निरन्तर अवरोध गरिरहेका छन्। आजको बैठकमा त जुन दृश्य देखियो त्यो दृश्य हेर्न लायक नै छ। अब हामी एकैछिन संसदमा आज प्रतिपक्षले गरेको विरोधको केही दृश्य यहाँहरूलाई देखाउँछौँ, त्यसपछि थप चर्चा गर्नेछौँ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू।
दर्शकवृन्द, यसैबीच हामीलाई भर्खरै खबर प्राप्त भएको छ, आज बसेको प्रतिनिधि सभाको तेस्रो बैठक पनि अवरुद्ध भएको छ र त्यहाँ पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई खोजी गरिएको छ र प्रतिपक्षी दलहरूले उभिएर विरोध जनाएपछि बैठक भोलि बिहानसम्मका लागि स्थगित भएको खबर हामीलाई भर्खरै मात्रै प्राप्त भएको छ। यो चर्चा हामी क्रमिक रूपमा उठाउँदै जानेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम सीताराम हो, काठमाडौँबाट
सीताराम, के भन्नुभयो पछाडि?
बस्ताकोठी।
हस्, आफ्नो विचार राखिदिनुहोस्।
यो मैले यो अहिलेको तपाईँहरूको कार्यक्रम राम्रोसँग हेरिराखेको छु, केही वक्ता साथीहरूको पनि कुरा सुनेँ मैले होइन।
हजुर।
अब राष्ट्रपाले आफ्नो 21 सिट आउँदाखेरि अब प्रधानमन्त्री चाहिँ संसदमा एक दिन उपस्थित हुन नसक्दाखेरि चाहिँ उहाँहरू संसद अवरुद्ध गर्ने। अब राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि प्रधानमन्त्रीले कमसेकम लिखित रूपमा अथवा चाहिँ अब मौखिक रूपमा पनि सभामुखलाई कुनै जानकारी नदिकन त्यहाँ भएका त्यत्रा सांसद चाहिँ ती मानव हुन् कि दानव हुन् भन्ने एउटा भावना देखाएर चाहिँ सडकमा जान चाहिँ सायद नमिल्दो हो, मिल्दैन पनि।
हजुर।
र उहाँले चाहिँ तपाईँको अब काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर हुँदा पनि उहाँले आफूले भिन्नै एउटा नयाँ लिफ्ट तयारी गरेर कुनै पनि जनतालाई उहाँले भेट्न चाहनु भएन र भेट्नु पनि भएन। उहाँको भावना र व्यवहार अलिकति नेपाली जनताको पक्षमा नभइकन विपक्षमा भएजस्तो चाहिँ हामीले महसुस गऱ्यौँ। किन प्रधानमन्त्री भनेको राष्ट्रको प्रधानमन्त्री हो, उहाँले सबैसँग उहाँको आवाज, उहाँको व्यवहार र उहाँले गर्ने कार्यशैली चाहिँ जनताले उहाँबाट धेरै आशा राखेको हुन्छ। तर त्यो आशा राख्दा राख्दै पनि उहाँले यत्रो के अरे दुई तिहाईको मत पाएको एउटा देशको प्रधानमन्त्रीले संसदमा राष्ट्रपतिले आफ्नो टेबल गरेको चाहिँ एउटा नीति तथा कार्यक्रममा चाहिँ उहाँलाई स्वास्थ्यमा खराबी भए पनि कमसेकम संसदमा जानकारी उहाँले गराउन सक्नुहुन्छ नि, नगराइकन जानुभएको हुनाले यसप्रति चाहिँ मेरो पनि खेत ठुलो आपत्ति छ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सीताराम बस्ताकोटी हुनुहुन्थ्यो हामीसँग काठमाडौँबाट। उहाँले जुन परिवेश यति बेला प्रधानमन्त्री बालेन्द्र शाहबाट उब्जिएको छ, यो परिवेश अलि गलत छ। प्रधानमन्त्री बालेन्द्र शाह अस्वस्थ छैनन्, विदेशमा पनि छैनन् अथवा कुनै काम विषय भनेर निश्चित रूपमा सभामुखलाई जानकारी गराएका छैनन्। उनी केवल संसद चलिरहेको भवनभन्दा 500 मिटर मात्रै नजिक रहेको प्रधानमन्त्री कार्यालयमै बसिरहेका छन्। तर उनी किन संसदमा उपस्थित हुन सकेनन्? आजको मात्रै प्रश्न होइन यो। यस अघिका प्रतिनिधि सभाका बैठकमा समेत उनी अनुपस्थित रहँदै आएका छन्। अर्थात् उपस्थित भए पनि उनी बैठक भर बसेको इतिहास देखिएको छैन र नीति तथा कार्यक्रम टेबल गरेका प्रधानमन्त्री बालेन राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा करिबन 51 मिनट त्यहाँबाट हराएका थिए, अर्थात् त्यहाँबाट निस्किएका थिए। उता राज्य व्यवस्था समितिले पटक पटक ताकेता गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह गृह मन्त्रालयको समेत जिम्मेवारीमा भएको हुँदा उनलाई समिति बैठकमा बोलाइयोस्, समिति बैठकमा छलफल गर्नुपर्नेछ भनेर पटक पटक आह्वान गरिरहेका छन्। त्यो समितिको नेतृत्व रासपाकै हरि ढकालले गरिरहेका छन्। उनले आफूले आग्रह गरिरहेको तर नआएको भनेर स्वयं सांसदहरू अर्थात् समिति सदस्यहरूलाई जानकारी गराइरहेका छन् र भनिरहेका छन् प्रधानमन्त्री विशेष अवस्थाका कारण आउन सक्नु भएको छैन, हामीहरूको छलफल गरौँ भनिरहेका छन्। त्यो बैठकमा नेपाली काङ्ग्रेसले जान अस्वीकार गरिरहेको अवस्था छ र आज 11 बजेदेखि अहिले 5:30 बजेसम्मको यो अवस्था हेर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह 2 मिनेटमा मात्रै संसदमा पुग्न सक्थे, तर उनी गएका छैनन्। उनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई आजको नीति तथा कार्यक्रम टेबल गर्न र छलफलमा सहभागी हुनका लागि आग्रह गरेको भनेर रासपाले जनाएको थियो र जब रासपाले त्यो अभिव्यक्ति दियो त्यसपछि बल्ल सभामुखले रासपाकै लयमा स्वर्णिम वाग्लेलाई प्रधानमन्त्रीबाट जिम्मेवारी दिएको भनेर अभिव्यक्ति दिएका थिए। अर्का दर्शक हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर सर, नमस्कार सर।
यहाँको परिचयसहित छोटोमा आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म छोटो भन्छु कि म बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट है।
हजुर।
यो जुन व्यथा चाहिँ पहिलेदेखि व्यथा भयो, यो गिरिजा पाल्दा पनि त्यस्तै हुँदाखेरि यसो अधिवेशन चल्दा चल्दै साह्रै झरेको भएको र उपचार गरेको अनि पनि भयो। यो संसदमा बालेनको चाहिँ अलिकति मलाई के लाग्यो भने यो यस्तो नीति कार्यक्रम बनाउनको लागि चाहिँ सबै दुई तिहाई बहुमतको सरकार भए तापनि अब सबैको त्रुटिहरू कमी कमजोरी के के छ, कसो छ, हुनुपर्ने के हो, कसो हो, यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा गरेको छैन। सबै कुरा सुन्नु सुन्नु यसमा चाहिँ पुत्त हिँडेर जाँदा चाहिँ अलिकति मर्यादा नि भएन, राम्रो लागेन मलाई। मलाई चाहिँ चित्त बुझेन। यो कार्यक्रम दियो भने कि आउँदै नआएको भयो हुन्थ्यो, हाजिरी नगराएको भए हुन्थ्यो, अनि भत्ताले खाने सित जाने भने चाहिँ यो पार्टी परिपाटी चाहिँ बस्छ, हाजिर गर्ने हिँड्ने। त्यो भयो भने यो संसदमा भने कुनै कार्यालयमा जहाँसम्म त्यही यही व्यवस्था बस्छ होइन, त्यो किसिम गर्नु भएन।
हजुर।
अनि अर्को कुरा के भन्छ भने म जुन संसदमा अर्को राष्ट्रिय पोसाक भनेको राष्ट्रको लागि चिन्नको लागि यो राष्ट्रिय पोसाक पनि भएन। एउटा राष्ट्रिय पोसाक चिन्नको लागि दौरा सुरुवाल कोट टोपी लाएर ढकाल दिएर चाहिँ होइन, यो रमाइलो दिएर आफ्नो सबैको कुरा सुनेर राम्रो किसिमले लगाएर हुन्थ्यो। यो अलिकति यो हुन सक्दैन कि यसले गर्दा चाहिँ देशमा चाहिँ अब उच्छृङ्खलाहरू भोग्ने भयो। अब देशमा के के भयो, बस्ने ठाउँ कहाँ हो, सुकुम्बासीहरूलाई बस्ने ठाउँ कहाँ कहाँ छ, के के छ, सब आफ्नो जो सुकुम्बासी छ नि त्यसलाई आफ्नो जिल्लामा पठाउने र कुन कुन ठाउँ खाली छ त्यही ठाउँमा राखेर पनि हुन्थ्यो। जस्तै काभ्रेबाट गएका 75 जिल्लाका सुकुम्बासी छ भने तिनीहरूलाई आफ्नो आफ्नो जिल्ला पठाइदिने, कहाँ कहाँ बस्छ ल बस्छ भनेर दिएर काम गरेर पनि हुन्थ्यो। ठाउँ पनि निकै छ, बस्ने छ, त्यो पनि छ। यो नीति कानुन अनि अर्को संविधानमा चाहिँ एकदम त्रुटि छ, संविधान सच्याउनु पर्ने छ, यस्ता निपातहरू छ। न्यायपालिकामा पनि त्यस्तो किसिमको पार्टीको जस्तो जानु भएन, न्यायपालिकामा पनि उच्च स्तरको चाहिँ राखेर त्यो किसिमको व्यवहार गरेर चाहिँ लानुपर्ने सबै कुरा सुनेर लगायो भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। यसले गर्दा हेर्नु त, यहाँ तपाईँ बहुमत छ ल भनेर हिँडेर जे पनि पास गरेर त भएन नि, भोलि गएर यो राम्रो हस्।
हस् हस्, धन्यवाद। दर्शकबिन, काभ्रेबाट बद्रीप्रसाद ढुङ्गाना हुनुहुन्थ्यो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो ठिक छ, 2/3 नजिकको सरकार छ, बालेन्द्र शाह प्रधानमन्त्री छन्, उनको कार्य गर्ने शैली राम्रो पनि छ, सरकारले जुन गतिमा काम गरिरहेको छ त्यो पनि ठिक छ, तर प्रधानमन्त्रीले जुन व्यवहार देखाउनु पर्थ्यो, जुन संसदीय मूल्य मान्यताप्रति बालेन्द्र शाह पनि अडिग हुनुपर्थ्यो, त्यो देखिएन। राष्ट्रपतिले वाचन गर्दै गर्दा फुत्त निस्केर हिँड्ने हाम्रा प्रधानमन्त्री नीति तथा कार्यक्रम माथि भएको बहस सुन्न किन तयार छैनन्? यो प्रश्न हो आज। साथै बद्रीप्रसाद ढुङ्गानाले उठान गर्नुभएको थियो संसदमा मर्यादित बनाउनका लागि पोसाक पनि एक हो, जसकारण सांसदहरूको पोसाक तय गरियोस्, जसका कारण संसदमा अझै रौनकता आओस्, एकरूपता आओस् भनेर प्रश्न उठाउनु भएको थियो। र सुकुम्बासी बस्ती जो बिचल्लीमा परेका छन् उनीहरूको थाकथलो कहाँ छ, सबैभन्दा पहिला उनीहरूलाई त्यहाँ व्यवस्थापन गर्ने पाटो मिलाइयोस् भनेर उहाँले सुझाव पनि दिनुभएको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो रत्नप्रसाद खनाल, म कोटेश्वर माधव स्थानबाट।
हजुर रत्नजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
मेरो अभिव्यक्त चाहिँ नीति र कार्यक्रम प्रस्तुत गर्दाखेरि राष्ट्रपति पाल्नुभयो।
हजुर।
यो मैले 2020 सालदेखि यो संसदको पञ्चायती कालदेखि हेर्दै आएको छु।
हजुर।
राजाको सवारी हुन्थ्यो, राजाले नीति र कार्यक्रम प्रकाशित गर्थे। त्यो बेलामा सबैले फुलका गुच्छाहरू लिएर बसेका हुन्थे। अनि उहाँ राजा जब माथि स्टेजमा गइसकेपछि सबैले उठेर ताली पिट्दथे। अनि राजाले चाहिँ नि धन्यवाद ज्ञापन गर्नुहुन्थ्यो।
हजुर।
राष्ट्रपति, अहिलेको राष्ट्रपति इमान्दार राष्ट्रपति देखेका छौँ हामीले, इमानी राष्ट्रपति हुन्। र उहाँ आउनुभयो त प्रधानमन्त्रीले लगेर स्टेज त्यो ड्यासमा त्यो जुन नीति र कार्यक्रमको पुस्तिका राखिदिनु भयो, उहाँले नमस्कार पनि गर्नु भएन, हामी हेरिरहेका छौँ। उहाँले फुत्त निक्लेर बाहिर जानुभयो, उहाँको अनुशासन भएन, मर्यादा क्रम पालना भएन। उहाँले त्यसो गर्नुभयो भने, राष्ट्रपतिलाई उहाँले सम्मान गर्नु भएन भने प्रधानमन्त्रीलाई कसरी सम्मान गर्छन्? जनताले सबैले मान्नु पर्यो। जनताको कुनै पार्टीको प्रधानमन्त्री भयो, उहाँ त हाम्रो नेपालको प्रधानमन्त्री हो।
हजुर।
उहाँले चाहिँ त्यो टी सर्ट लाएर राष्ट्रपतिको अगाडि गएर लगेर कालो ड्रेसमा थपक्क कागज राखिदिएर नमस्कार पनि नगरिकन हिँड्नुभयो। त्यो कुरा हामीले जनताले सबैले हेरिरहेका छौँ। त्यसैले गर्दा अब प्रधानमन्त्रीले सदनमा उपस्थित भएर जवाब दिनु अनिवार्य पर्छ।
हजुर।
कानुनमा प्रक्रियामा जसले पनि बस्नुपर्छ, कोही कानुनभन्दा माथि हुँदैन। र मेरा कुरा चाहिँ यिनै हुन् र यहाँहरूलाई यिनै प्रश्न गराउँदछु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग रत्न प्रसाद खनाल हुनुहुन्थ्यो काठमाडौँको कोटेश्वरबाट। उहाँले भन्दै हुनुहुन्थ्यो 2020 सालदेखि आफूले संसदीय भूमिका, संसदका गतिविधिहरू निहाल्दै आएको बताउनु भयो। 2020 सालको त्यो पञ्चायतकालीन अवस्था, त्यहाँ पनि बजेट ल्याउने क्रममा, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राजाहरूको सवारीका कुरा, सम्मानका कुरा गर्दै गर्दा आज अर्थात् अहिलेको संसद, संसदीय गतिविधि, मूल्य मान्यता र परम्परा जसरी भुल्दै गइएको छ, मिच्दै गइएको छ, यसले देशको संस्कार समेत हराउँदै गएको छ भन्ने उहाँको मनसाय थियो र भन्दै हुनुहुन्थ्यो राष्ट्रपति जस्तो गरिमामय उच्च ओहदामा राखेको व्यक्तिका अगाडि कालो कपडामा सम्मान नगरिकन बुझाएर सुटुक्क निस्केर हिँड्दै गर्दा हामीले प्रधानमन्त्रीलाई सम्मान किन गर्ने भनेर उहाँले प्रश्न उठान गर्नुभएको थियो। यो व्यवस्थित होस्, संयमता सबैले अपनाऊ, सबै नीति नियम भित्र बाँध्यौँ, सुशासन कायम गर्नका लागि आफै सुसंस्कृत हुनु आवश्यक छ भन्ने मनसाय उहाँको रहेको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर, नमस्कार। म हरिबोल बुढाथोकी सुन्दरीजलबाट।
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु।
वास्तवमा यो तिललाई पहाड बनाएको जस्तो लाग्छ।
हजुर।
पहिला पनि प्रधानमन्त्रीहरूले यो खड्ग ओलीले पनि अरूलाई लगाएर आफू चाहिँ कहिले बालुवाटारमा निदाउने, कहिले सिंहदरबारमै बस्ने गर्नुहुन्थ्यो।
नह।
अहिले त्यही नजिर स्थापित गर्ने त थोत्रा पार्टी नै हुन्। 138 अनुसार प्रधानमन्त्रीले आफ्नो मन्त्री टोक्न सक्छ, टोकेको अवस्था पनि छ।
हजुर।
अब अहिले निदाएको एक्टिङ गरेको हो कि विपक्षीले जस्तो पनि लाग्छ। वास्तवमा प्रधानमन्त्री स्वयं आए पनि केही बिग्रिँदैन थियो, नआए तापनि पहाडै खसेको छैन, छलफललाई कुनै अवरोध हुँदैन, त्यसमा टेबल पनि गरिसकिएको छ। यसलाई इस्यु बनाएर समय बर्बाद गर्ने, जनताको नजरमा गिर्ने काम भयो।
हजुर।
हिजो बादलजीले प्रधान सेनापतिलाई परमाधिपति भन्नुभयो। परमाधिपति त राष्ट्रपति हो, उहाँलाई परमाधिपति भनेको को हो भन्ने पनि थाहा रहेनछ।
नह।
हिजो उहाँकै पार्टी उहाँ पहिलो जानुभयो आफ्नो मातृ पार्टी छोडेर, र हिजो जुन किसिमको उहाँले प्रेम लगाउनु भयो ती निन्दनीय छ। त्यो पहिला उहाँकै पार्टीले विस्थापित गरे, गाउँमा बस्न नसक्ने स्थिति आएर काठमाडौँमा आए र बाध्य भएर सुकुम्बासी हुनु पर्यो।
हजुर।
केही पैसा भएको व्यक्तिहरूले घर बनाए होलान् र यसको प्रादुर्भाव गर्ने त माओवादी, तत्कालीन माओवादी नै हो।
नह।
त्यसको जिम्मा प्रचण्डले पनि लिनुपर्छ र बादल पनि त्यही अवस्थामा त्यो बेलामा त्यही पार्टीमा आबद्ध नले उहाँले लिनुपर्छ। अब भोलिसम्मको लागि बैठक स्थगित भएको छ, भोलि बिहानसम्मको लागि भनेको छ, तर कति बजे हो त्यो चाहिँ खुलाइएको छैन।
हजुर।
मैले फ्ल्यास न्युजमा हजुरको बिहानसम्मको लागि स्थगित भनेको छ, कति बजीसम्म खोल्ने हो त्यो पनि जनता जनार्दनलाई जानकारी गराएदेखि हुन्थ्यो भन्ने भावना व्यक्त गर्दै बिदा हुन्छु सर, नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो तिनलाई पहाड बनाउने गतिविधि अहिले भइरहेको छ। अर्थात् विगतमा पनि यस्तै हुन्थ्यो, विगतमा पनि अर्को मन्त्रीलाई जिम्मेवारी दिएर प्रधानमन्त्री संसदमा नगएका थुप्रै उदाहरण छन्। आज बालेन्द्र शाहले 138 को प्रावधान अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई जिम्मेवारी दिएका थिए। भलै उपस्थित हुनु राम्रो थियो, उपस्थित हुनु पनि पर्छ, तर उपस्थित नहुँदैमा सबै बिग्रिएको छैन। नीति तथा कार्यक्रममाथि छलफल गर्न सकिन्थ्यो, त्यसलाई पहाड बनाउनु आवश्यक छैन भन्ने उहाँको एउटा मनसाय थियो। अर्को मनसाय रामबहादुर थापा बादल, जो नेकपा एमाले संसदीय दलका नेता हुन्, उनले हिजोको संसद बैठकको रोस्टमबाट नेपाली सेनाप्रति दिएको अभिव्यक्तिप्रति पनि उहाँले खेद जनाउनु भएको थियो। परमाधिपति सेनापति भन्ने छुट्याउन नसक्ने व्यक्तिले यस्ता अभिव्यक्ति दिनु र सुकुम्बासीहरू हिजोको द्वन्द्वकालमा माओवादीहरूले लखटेर सहर झरेका व्यक्तिहरू हुन्, यसमा माओवादीको भूमिका सबैभन्दा बढी छ भनेर उहाँले विचार व्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए म धादिङबाट नारायण खत्री बोलेको हजुर।
नारायण खत्री धादिङबाट।
यो हजुर यो संसदमा अलिकति मर्यादाहीन जस्तो देखियो।
हजुर
अब प्रधानमन्त्रीज्यूले नि ल प्रधानमन्त्रीज्यूले नै अब देश नलागेपछि अनि अब अन्य संसदहरूले पनि त्यस्तै मर्यादाहीन काम गरे भनेदेखि त हाम्रो नेपालमा त संसदीय व्यवस्था त अलि नराम्रो हुन्छ कि जस्तो लाग्छ मलाई त।
हजुर
यो देश चाहिँ असाध्यै नै भएन। अनि यो एउटा कुरो के भने हाम्रो राष्ट्रपतिज्यू भाषण जाँदाखेरि त्यो अलिकति मर्यादाक्रम पनि अलिकति मिचेको हो कि फेरि संसदहरूले पनि त्यस्तै व्यवहार गर्यो भनेदेखि त भोलि जनताले के हेर्ने, त्यो अलिकति सुधार आएदेखि राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
हजुर हस् हस् धन्यवाद।
खै के भन्ने हजुर, अब बहुमतको सरकार त्यही नै हजुर मेरो।
हस् हस् धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो धादिङबाट नारायण बहादुर खत्री हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो संसदीय परम्परा, मूल्य, मान्यता हराउन त लागेको होइन। प्रधानमन्त्री बालेन्द्र शाहको त्यो गेटअप, राष्ट्रपति पौडेलमाथि गरिएको त्यो व्यवहार राम्रो देखिएन। राष्ट्रपति समक्ष कसरी प्रस्तुत हुने, प्रधानमन्त्री समक्ष पनि अन्य मन्त्री र सांसदहरू लगायत जनताहरू कसरी उपस्थित हुने, एउटा प्रोटोकल होला, एउटा सम्मान गर्नुपर्ने होला। नेपाली संस्कार पनि छ, सम्मान गर्नुपर्ने संस्कार, तर त्यो किन मेट्ने प्रयास भइरहेको छ, मेटाउँदै लगिने प्रयत्न भइरहेको छ? यसले नेपालको मूल्य मान्यता जुन परम्परा छ यसलाई मेट्दै गर्दा संसद पनि इतिहास त बन्ने होइन भनेर उहाँले शङ्का पनि र सुझाव पनि व्यक्त गर्नुभएको थियो। धादिङबाट हुनुहुन्थ्यो नारायण प्रसाद खत्री हुनुहुन्थ्यो। दर्शकवृन्द, यो विषय चर्चाको विषय यो मानेमा भइरहेको छ कि यहाँ प्रधानमन्त्रीले संसदमा नीति कार्यक्रम टेबल गर्न आएनन् भन्ने मात्रै विषय होइन, यो नयाँ नजिरका रूपमा स्थापित भयो भने नयाँ हौं र पुरानाले केही गरेनन् भनेर आएकाहरूको हविगत पनि पुरानाका भन्दा अझै खराब हुने हो कि भन्ने प्रश्न हो। विगत 32 वर्षमा देश खाए, देश केही गरेनन्, देश लुटे भनेर आरोप लगाउनेहरू, हिजो संस्कार भएन, भ्रष्टाचार बढ्यो भन्नेहरूले सुरुवात आफैबाट गरून् भन्ने हाम्रो पनि खबरदारी हो। प्रधानमन्त्री बालेनको यो अनुपस्थितिले पक्कै पनि प्रश्न उठाएको छ। यो हल्का र सहज रूपमा लिनुपर्ने विषय होइन। यो गम्भीर विषय हो जसले इतिहास बिगार्न सक्छ। नयाँ परम्पराका नाममा विगतको मूल्य मान्यता र संसदीय गरिमा समेत धज्जीमा उड्न सक्छ। अर्का दर्शक हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म एकबहादुर खड्का,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धादिङ नीलकण्ठ 13बाट।
हस्, आफ्नो विचार राखिदिनुहोस्।
होइन, एउटा कुरो के भन्नु होला भने यो सभासद जस्तो ठाउँमा अब चाहिँ दुनियाँ दर्शकले हेरिरहनु भएको छ। अनि अब प्रधानमन्त्री गइदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो।
हजुर,
अनि बाँकी रह्यो अर्को कुरा, त्यो चाहिँ बादल कि अब चाहिँ आकाशको कुरा आयो, त्यसले चाहिँ हिजो त्यहाँ अब दिएको अभिव्यक्ति चाहिँ मलाई ठिक लागेन। त्यो चाहिँ सुकुम्बासी बनाएको जम्मै माओवादीले हो, तिनीहरूलाई चाहिँ पुरा कारवाही हुनु पर्यो।
हजुर,
हस् त हजुर, मेरो भनाइ यति हो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो इन्द्रबहादुर खड्का धादिङबाट, माफ गर्नुहोला, एकबहादुर खड्का धादिङबाट हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो संसदमा प्रधानमन्त्री गइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, अर्थात् राम्रो हुन्थ्यो। र हिजो मात्रै नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल, जो माओवादी केन्द्रको पृष्ठभूमिबाट आउनु भएको र पछिल्लो समय नेकपा एमालेमा रहँदै गर्दा यो सुकुम्बासीहरू छन् नि, त्यति बेला नै द्वन्द्वकालमा लखटिएर सहर पसेकाहरू हुन्, यसको जिम्मेवारी तत्कालीन माओवादीले पनि लिनुपर्छ भन्ने मनसायमा उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, अब हामी छोटो रूपमा प्रतिपक्षी दलका नेता भीष्मराज आङनामले आजको संसद बैठकमा के भनेका थिए त, यो विषय उठान गर्नेछौँ, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ।
सभामुख महोदय, अहिले भर्खरै पनि जुन खालको अवस्था सदनमा देखा पर्यो, सत्तापक्ष र प्रतिपक्षका माननीय सांसदहरूको बीचमा, यसमा हाम्रा भूमिकाहरूको विषयमा भोलिका दिनमा पनि छलफलहरू हुँदै जाला। यद्यपि यो गरिमामय संसदमा जुन जुन खालका प्रवृत्तिहरू, सोचहरू सार्वजनिक भए त्यो दुःखको कुरो थियो। यद्यपि संसदलाई निकास दिनका निम्ति हामीले एउटा पहल गऱ्यौँ र सभामुखज्यूको नेतृत्वमा यसले निकास पायो। यो राम्रो भयो। यो सुरुमै भएको भएदेखि त्यत्रो ठुलो वाद विवाद हुनुपर्ने कारण थिएन र प्रमुख विपक्षी दलको हैसियतमा हामीले हाम्रो माननीय सदस्यज्यूहरूलाई यसको यो विषयको आगाज र यो विषयको विषयमा हामीले आफ्ना कुराहरू राखेका थियौँ र त्यही हिसाबले हाम्रा माननीय सदस्यज्यूहरूको प्रस्तुति पनि यहाँनिर भयो। सम्माननीय सभामुख महोदय, हामीले छलफलकै बेलामा बार बार भनेको हो कि यो प्रस्ताव प्रस्तुत गर्दा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ, यसमा हाम्रो विमति थिएन। तर प्रस्ताव प्रस्तुत भइसके पछाडि जब बैठक प्रारम्भ हुन्छ, सायद यसले छलफल माग्छ होला। छलफल मागिसकेपछि हामीले बार बार के भनिरहेका छौँ सभामुख महोदय भने, हिजो पनि विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखज्यूको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ। उहाँकै सल्लाहकारले चाहिँ उहाँ बिरामी पर्नु भएको भन्ने खालको चाहिँ समाचारहरू बाहिर आइराखेको थियो र संसदबाट स्वयं विपक्षी दलको नेताले उहाँको स्वास्थ्यका प्रति चिन्ता व्यक्त गरिसके पछाडि संसदभित्र सम्माननीय सभामुखजीले त्यसको जानकारी दिँदा राम्रो हुन्थ्यो। त्यसकारण म अझै पनि सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, यो छलफलमा उहाँको उपस्थिति त हुनैपर्छ, हुनैपर्छ, किनभने यति गरिमामय ठाउँमा।
दर्शकवृन्द, हामीलाई यसैबीच भर्खरै मात्रै खबर प्राप्त भएको छ, प्रतिनिधि सभाको बैठक भोलि बिहान 11 बजे पुनः बस्ने भनेर संसद सचिवालयले सूचना जारी गरेको छ। साथसाथै भोलि 11 बजे बस्ने बैठकमा सभामुखले तोके अनुसार नीति तथा कार्यक्रममाथि उठेका प्रश्नमा प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिने, अर्थात् भोलि 11 बजेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन उपस्थित हुने सभामुखले जानकारी गराएका छन्। आज दिनभर बालेनको खोजी भइरहँदा अन्ततोगत्तो 3 पटकसम्म बसेर स्थगित भएको बैठक भोलि बिहान 11 बजे बस्नेछ र सभामुखले प्रष्ट रूपमा भनेका छन् भोलि 11 बजेको बैठकमा प्रधानमन्त्री उपस्थित हुनुहुनेछ र उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिने भनेर आजको बैठकमा लगातार प्रधानमन्त्रीको खोजी गरेपछि अन्ततोगत्तो प्रधानमन्त्री भोलि 11 बजेका लागि उनले समय दिएको खबर प्राप्त भएको छ। हस्त दर्शकवृन्द, आज यही विषयमा केन्द्रित रहँदा रहँदै निर्धारित समय सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।